आरामै हुनुहुन्छ गाइज? यस्तो मौसम, यो बेलामा यस्तो मौसम कहाँ होला भनेर सोचिराख्नु भयो होला। यस्तो छ। पुरै छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले। यहाँ आउनुहुने जो आउनुहुन्छ उहाँहरूले चाहिँ अँगालो हाल्ने छुने नगर्नु होला, नो टच भनेर यहाँ लेखेको रहेछ। अब यसरी हेर्नु होला, बरु फोटो खिच्नु होला यसरी होइन, यस्तो गरेर फोटो खिच्नु होला है। गढी दरबार जाँदैछु है गाइज। यो समय समयमा चाहिँ यहाँको हावापानीसँग चाहिँ एकदमै रम्न मन लाग्छ यो, किनभने अहिले चाहिँ गर्मी मौसम छ खासमा। अनि गर्मी मौसममा चाहिँ तलतिर चाहिँ तराई भागतिर चाहिँ एकदमै गर्मी हुन्छ। अनि यहाँको मौसमसँग चाहिँ एकदमै समय बिताउन मन लाग्छ। वर्ष दुई वर्ष सक्यो भने त अब महिनै पछि आउँदा पनि भयो, हप्तै पछि आउँदा पनि हुने हो। तर यो लगभग एक डेढ वर्ष पछाडि फेरि आइपुगेको छु गढी दरबार, उदयसेनले राज गरेको दरबार क्षेत्रमा आइपुगेको छु। यहाँहरूलाई मैले यहाँको संरचनाहरू र यो यहाँको वातावरणको बारेमा केही भिडियो यहाँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। अहिले चाहिँ यहाँ नयाँ निर्माण भएछ। यहाँ एउटा बुद्धको मूर्ति निर्माण भएछ। यो नयाँ अपडेटै हो यो पनि। म चाहिँ यो पहिले आउँदाखेरि यो थिएन। यतापट्टि यो टोयलेट बाथरुमहरू व्यवस्थित किसिमले बनाइएको छ। अब यहाँ पानीको एकदमै समस्या हो खासमा, तर पनि यस्तै ड्रम राखेर पानीको पनि व्यवस्था गरिदिनु भएको रहेछ। यो एकदमै राम्रो कुरा हो। अनि यसरी यो चाहिँ सबैमा टाइलमा ओछ्याएर त्यो माथि चाहिँ उदयपुर गढी भनेर लेखिएको छ। अनि यहाँनिर चाहिँ यो बुद्धको मूर्ति स्थापना, ल शान्तिको दूत यहाँ देख्न सकिन्छ। ल यति ठुलो बुद्धको मूर्ति स्थापना भएछ। यो चाहिँ पहिले थिएन। म लगभग एक डेढ वर्ष अगाडि आउँदाखेरि यो थिएन, अनि अहिले यो निर्माण भएछ। यो एकदमै राम्रो।
गढीतिर घुम्न जाने हो कि हजुर, गढीतिर घुम्न जाने हो कि हजुर।
अनि यहाँनिर चाहिँ यो बस्नको लागि बस्ने ठाउँ बनाइदिएको छ। यस्तो मजाको मौसम चाहिँ यतिखेर एकदमै घाम पनि लागेको छैन, हल्का लाग्ला जस्तो छ। यहाँ एकदमै कुहिरो, अहिले भर्खरै पानी परिरहेको थियो। यहाँको मौसम चाहिँ यस्तो हो गाइज। यताबाट यता हेर्दाखेरि चाहिँ वाउ दामी देखिन्छ। यो मुनि मुनिको गाउँहरू टाढा टाढा देखिन्छ, धेरै माथि माथि अल्गो अल्गो डाँडा। यतापट्टि चाहिँ यो केटाकेटी खेल्नको लागि पनि बनाइदिनु भएको रहेछ। अनि बाटो चाहिँ यस्तो खुड्किला खुड्किला। अनि यतापट्टि देख्न सकिन्छ उदयसेनको तस्बिर यस्तो छ। वाह दामी दामी। ल यो चाहिँ नयाँ अपडेट आएछ यहाँ चाहिँ, यो नयाँ अपडेट। यो उदयपुर गढी भनेको लेखेको चाहिँ पहिलेदेखि नै थियो र अहिले चाहिँ यहाँ नयाँ भनेको चाहिँ यो पनि नयाँ आएछ। यहाँ नो टच, कसैले नछुनु होला, नो टच लेखेको रहेछ। दामी छ ल है। बन्दुक चाहिँ एकदम स्पेसल लाग्यो मलाई यार। यो जसले डिजाइन गर्नुभयो, यो जसले निर्माण गर्नुभयो उहाँलाई पनि मेरो एकदमै मुरीमुरी धन्यवाद छ। एकदमै राम्रो लाग्यो, सेम टु सेम एकदम बबाल छ यार। यो बन्दुक निकाल्ने मिल्ने भए मैले निकालेर दिन्थेँ यार क्यामेराम्यानलाई के। अनि यो ठिक छ, सबै कुराहरू एकदमै राम्रो छ। यो दुईवटा राखेको रहेछ, यहाँ छ एउटा, यहाँ त बबाल छ यहाँ। ए यहाँ आउनुहुने जो आउनुहुन्छ उहाँहरूले चाहिँ अँगालो हाल्ने छुने नगर्नु होला, नो टच भनेर यहाँ लेखेको रहेछ। अब यसरी हेर्नु होला, बरु फोटो खिच्नु होला यसरी होइन, यस्तो गरेर फोटो खिच्नु होला है सबैले। ल एकदमै बबाल लाग्यो। यो चाहिँ भर्खर भर्खरै बनेको रहेछ यार। म पहिले आउँदाखेरि यो थिएन। म पहिले लगभग 1-1.5 वर्ष पहिले आएको थिएँ, त्यतिखेर निर्माण भएको थिएन। तल अनि एउटा बुद्धको मूर्ति पनि भर्खरै निर्माण भएको रहेछ। यो त एकदमै बबाल छ। उदयपुर गढीमा यहाँहरूलाई स्वागत छ। अब हामी छिर्नेछौँ गढीभित्र, उदयपुर गढी लेखेको भित्र के कस्तो छ।
गढीतिर घुम्न जाने हो कि हजुर, गढीतिर घुम्न जाने हो कि हजुर। उदयपुर गढी भ्यू टावर चढी हेरौँ न रमाइलो, पूर्व र दिशा बिहानी पख घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो। उदयपुर गढी घुमेर हेर्दा के विधि रमाइलो, के विधि रमाइलो।
सिमसिम पानी पर्न थाल्यो यार। यहाँनिर पनि यो यहाँबाट ठ्याक्कै प्रवेश गर्ने बित्तिकै त यो छ। यहाँ पनि फेरि यो चाहिँ देख्न सक्नुहुन्छ यहाँहरूले, यो एकदम सुरक्षा कवच हो यो। यो तरवार खतरा। अनि यहाँ तोप देख्न सक्नुहुन्छ यहाँनिर, यस्तो बबाल छ। यहाँ पनि छ, दुईजना राखिएको रहेछ यहाँ चाहिँ हाम्रो सुरक्षा गार्डहरू। तल गेटमा दुईजना, यहाँ दुईजना, जम्मा चारजना सुरक्षा गार्ड छ है गाइज। यो गढी दरबारभित्र चाहिँ यो सुरक्षाको लागि यो एकदम बबाल छ। यतापट्टि हेर्दाखेरि चाहिँ एकैछिनमा माहौल चाहिँ फरक भइसकेको छ। ल हेर्नुहोस्, पुरै कुहिरो लागेर यतापट्टि यस्तो कुहिरो, हल्का सिमसिम पानी पनि परिरहेको छ। अनि यो कुहिरो लाग्यो अहिले चाहिँ, यतिखेर चाहिँ भयङ्कर कुहिरो लाग्यो। अघि भर्खर आउँदाखेरि चाहिँ अलिअलि गर्मी घाम देखा पर्दै थियो, अहिले चाहिँ ठ्याक्कै हावा पनि आउँदैछ अनि कुहिरो लाग्यो एकदमै बबाल। यहाँले देख्न सक्नुहुन्छ माथि घाम पनि लाग्न खोज्दैछ अनि यस्तो किसिमको यो कुहिरो पनि लागेको छ। ल है गाइस, यस्तो छ है मौसम, यहाँको मौसम चाहिँ बबालै छ। अब चाहिँ हामी लगभग लगभग पारी पञ्चावती मन्दिर प्लस एउटा भ्यू टप टावर चाहिँ जाने हो कि भन्ने छ। यो चाहिँ मन्दिर भइहाल्यो। अनि यो चाहिँ स्थापना कहिले भएको छ भनेर यहाँनिर चाहिँ उदयपुर गढी 2080मा चाहिँ यो स्थापना भएको हो सायद यो हुन चाहिँ। तर यहाँ विभिन्न उहरू चाहिँ नयाँ बन्ने क्रम त जारी नै छ, अझै कति बन्छ होला। उदयपुर गढी,
गढीतिर घुम्न जाने हो कि हजुर, गढीतिर घुम्न जाने हो कि हजुर।
गढी दरबारबाट चाहिँ बिदा लिइयो गाइज। अब जाँदैछु पारी भ्यू टप टावरमा। एकचोटि भ्यू टपलाई पनि निहाल्नु पर्यो, त्यहाँबाट कस्तो दृश्यहरू देखिने रहेछ। अनि मौसम यस्तै छ, हावा चलिरहेको छ सरर, हल्का पानी पनि पर्यो, अलिअलि भिजेको पनि अवस्था छ।
अब चाहिँ पारीको भिडियो बनाउँदैछु म। पारी पुगेर यहाँ चाहिँ यस्तो छ, यो एकदमै खुड्किला खुड्किला बनाएको छ यहाँ चाहिँ यस्तो। आरामै हुनुहुन्छ गाइज? यस्तो मौसम यो बेलामा यस्तो मौसम कहाँ होला भनेर सोचिराख्नु भयो होला। यस्तो छ, पुरै कुहिरो, केही देखिँदैन, एकदमै यो पानीसहितको कुहिरोले हानिराखेको छ। यतिखेर चाहिँ सबै भिजिसकेको छु म चाहिँ। अनि यो चाहिँ खासमा यो गढी, उदयपुर गढीको म यो भ्यू टावरमा माथि टपमा छु। यहाँहरूले देख्न सक्नुहुन्छ, यो सबैभन्दा टपमा हो, टपमा छु। र आजको मौसम चाहिँ यस्तो प्रकारको छ, यता केही देखिँदैन। दामी यार, सट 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 छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले, जहाँ गए पनि छोडेन कहिले मायाको धुइरोले, झ्यालैमा बसेर ल है जिस्क्याउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। ए दामी गाइस, दामी। आमामामा हेरौँ त, केही देखिँदैन यार एकैछिनमा यार। आमामामामा ल पारी पारी यस्तो दामी दामी कुहिरो उडेर आइराखेको छ। यहाँ माथिपट्टि पनि देख्न सकिन्छ। यहाँको चाहिँ मौसम चाहिँ वास्तवमा यस्तै हो गाइस, यहाँको मौसम यस्तै नै हो। यो कुन बेला घाम लाग्छ, कुन बेला यस्तो चाहिँ कुहिरो लाग्छ होइन, एकैछिनमा गर्मी हुन्छ, एकैछिनमा जाडो पनि हुन्छ। गर्मी भनेर यहाँ त्यति खासै गर्मी त हुँदैन होला। यो निकै हाइटमा छ यो चाहिँ उदयपुर गढी चाहिँ। यहाँको मौसम चाहिँ यस्तै नै हो। यहाँलाई मैले अघि सुरुमै भनेको थिएँ, गढी आसपासको संरचनादेखि लिएर गढी दरबारदेखि लिएर यहाँको मौसमको जानकारी अपडेट चाहिँ गराउने छु भनेको थिएँ मैले। यहाँलाई पक्कै पनि आजको यो भिडियोबाट चाहिँ मजा लिनुभयो होला भन्ने पनि लागिरहेको छ। यतापट्टि देख्न सकिन्छ यो पुरै कुहिरो बगेर आइरहेको छ। भर्खरै पानी परेको थियो, भर्खरै भर्खरै पानी सकियो, अब फेरि कुहिरो आउँदैछ आउनु त, अब एकछिनमा फेरि घाम पनि लाग्न सक्छ। अनि यतापट्टि चाहिँ यो पञ्चावती मन्दिर छ यहाँनिर। अनि यो ठुलो बरको रुख थियो, यो बरको रुख चाहिँ अहिले माथिबाट सुक्दै आएछ, यो निकै सानो देखिन थालेछ अहिले माथि सुकेर। अनि यतापट्टि यो कुहिरो नलागेको अवस्थामा थियो भने यो एकदमै टाढा टाढा निकै रमाइलो गाउँहरू देख्न सकिन्थ्यौँ हामीले। तर यो कुहिरोले चाहिँ यहाँले देख्न सक्नुहुन्छ, यो कुहिरो यस्तो मजाले उडिराखेको छ। यो कुहिरोले गर्दाखेरि गाउँहरू टाढा टाढाको गाउँहरू देख्न सकिरहेको अवस्थै छैन। यो एकदमै मजा लाग्यो गाइस। आज चाहिँ आजको टुर चाहिँ एकदमै बबाल लाग्यो। अघि घाम थियो वास्तवमा, अनि घाम पनि गयो। अब यहाँ त खासै त्यस्तो घाम त थिएन, तलबाट आउँदाखेरि अलिकति घाम चाहिँ थियो। अनि अहिले चाहिँ यो कुहिरो आएर पानी परेर फेरि कुहिरो आएर हरेक हरेक भइसक्यो। यहाँनिर चाहिँ यो म चाहिँ यतिखेर टावरको टपमा, भ्यू टावरमा माथि छु। यहाँनिर चाहिँ यसरी खेल्ने ठाउँहरू पनि बनाइदिनु भएको रहेछ अहिले। यो भनेको केटाकेटीलाई, साना साना नानीहरूलाई, नानी बाबुहरूलाई भुल्याउनको लागि, भुलिनको लागि यहाँ यसो पिकनिकहरू खान आउँदाखेरि यत्रो ग्राउन्ड पनि छ, यहाँ बस्ने ठाउँहरू बनाइदिनु भएको छ यसरी। अनि पिकनिकको लागि पनि एकदम स्पेसल ठाउँ हो। अनि पारी पनि छँदैछ, पारी गढी दरबारभित्र पनि त्यो एरियामा पनि, गढी दरबार एरियामा पनि त्यहाँ पनि पिकनिक खाने ठाउँहरू प्रशस्तै छ। अनि यहाँ पनि बनाइदिनु भएको रहेछ। अनि यसमा केटाकेटी टाइम पासको लागि चाहिँ एकदम राम्रो ऊ पनि बनाइदिनु भएको रहेछ, खेल्ने ठाउँहरू पनि। फेरि यसरी कुहिरो आइराखेको छ। वाउ, यसरी आउँछ त यस्तो दामी यार, यस्तो जाडो कुहिरो।
कुहिरो छ, कुहिरो छ गाइज, यस्तो छ। आमा, एकैछिनमा आइहाल्छ त। मेरो कपाल पनि पुरै बिगारेको बिगारेको भयो सर। यस्तो एकैछिनमा हराइगयो त हौ। अनि ब्याकग्राउन्ड त, ब्याकग्राउन्डमा केही देखिन्न त। ल, यति आनन्दको मौसम फेरि फेरि पाइन्छ त भने जस्तै भयो नि त। त्यो बादलहरू यस्तो मजाले उडिराखेको छ माथि माथि, तल तल के भन्छ अरे त्यो खोला होला सायदै, त्यो खोलाबाट पनि बादल पुरै उडेर आउँदैछ माथि माथि माथि, सबै डाँडाकाँडा ढाकिसक्यो। वाउ, मजा आयो मजा। आजको यो टुर चाहिँ एकदमै गजबको भयो। पुरै कुहिरो, केही देखिँदैन, एकदमै यो पानीसहितको कुहिरोले हानिराखेको छ। यतिखेर चाहिँ सबै भिजिसकेको छु म चाहिँ। अनि यो चाहिँ खासमा यो गढी, उदयपुर गढीको म यो भ्यू टावरमा माथि टपमा छु। यहाँहरूले देख्न सक्नुहुन्छ, यो सबैभन्दा टपमा हो, टपमा छु। र आजको मौसम चाहिँ यस्तो प्रकारको छ, यता केही देखिँदैन। अहिलेको मौसम चाहिँ भनौँ न, आजको भन्दा पनि अहिलेको मौसम यो यहाँ चाहिँ छिनछिनमै परिवर्तन भइरहेको हुन्छ। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, होइन, उज्यालो हुने। अब अहिले एकैछिनमा फेरि कुहिरोले यस्तो कुहिरो आइरहेको छ। यो यसो झट्ट उ गर्दाखेरि चाहिँ यो कतै अलिक माथि नै लेकतिर नै हो कि भन्ने जस्तो लाग्छ, अलिक चिसो ठाउँमै, तर त्यस्तो टाढा छैन यो चाहिँ यहीँ नजिकै हो उदयपुर गढी। र आजको मौसम चाहिँ यो खालको मौसम भयो यहाँ। यहाँले पनि पक्कै पनि आउन चाहनुहुन्छ भने यो ठाउँ चाहिँ एकदमै उचित छ है गाइज। एकदमै मजा लाग्यो मलाई चाहिँ। यहाँलाई मैले आजको यस भ्लगमा चाहिँ गढी दरबार क्षेत्रको पनि भिडियोहरू मैले देखाएँ यहाँहरूलाई। र अहिले चाहिँ यहाँ म भ्यू टपमा बसेर, भ्यू टावरमा बसेर, टपमा बसेर, भ्यू टावरको टपमा बसेर भिडियो बनाउँदैछु। एकैछिनमा यो गाइज हेर्नुहोस् त, एकैछिनमा फेरि उग्रियो, घाम लाग्ला जस्तो भइरहेको छ त्यता त्यता, बादल यसरी बगिरहेको छ। ल यस्तो छ गाइज मौसम चाहिँ। यहाँहरूलाई के कस्तो लाग्यो आजको मेरो भ्लग चाहिँ? एकदमै यो मौसमले चाहिँ मलाई चाहिँ एकदमै बबाल फिल दिलायो, एकदम मजा दिलायो, मजा आयो मलाई चाहिँ। मौसमले चाहिँ एकदमै साथ दिएको भन्नुपर्छ। म यस्तै खालको चाहिँ भ्लग बनाउने मेरो एकदमै चाहना थियो। गर्मीको मात्रै, गर्मी ठाउँको मात्रै किन उ गर्ने, यो अलिकति जाडो के कस्तो हुँदो रहेछ यहाँको मौसम भन्ने पनि मलाई थियो। यहाँ चाहिँ एकदमै मजा आयो आज चाहिँ, एकदम बबाल गाइज। ल गाइज, अब चाहिँ हामी छुट्टिन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि यस्तै राम्रो ठाउँ कतै भेटियो भने यहाँहरूलाई देखाउने नै छु। र अहिलेलाई भने चाहिँ भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गर्न नभुल्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, र मन पर्यो भने सेयर पनि गर्नुहोला भन्दै आजको यस भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।